हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। र अहिले चाहिँ यहाँ दिनको 1 बजिसकेको छ साथीहरू। अनि मैले चाहिँ खानासाना बनाएर चाहिँ यहाँ भर्खर चाहिँ यहाँ रुममा आएको छु। अनि मैले चाहिँ आज बिहानैदेखि भ्लग स्टार्ट गर्छु भनेको थिएँ, अनि तर चाहिँ के भइदियो भन्दा चाहिँ मैले ठ्याक्क नास्ता गरेर भ्याउँदा चाहिँ साथी आउनुभयो कि होइन, अनि आएर चाहिँ अनि यहाँ कुराकानी गरेर बस्यौँ फेरि। अनि त्यही भएर चाहिँ अनि फेरि यो भर्खर चाहिँ 12 बजीतिर जानुभयो। अनि त्यसपछि फेरि म चाहिँ छिटो खाना बनाएँ, छोरी लिएर आउनुभएको थियो। अनि त्यही भएर चाहिँ त्यहाँ के अरे नानीलाई सन्चो रहेन चाहिँ 1-2 दिन भएर अनि फेरि अलिक झिझिएको के झिझिएर अनि फेरि कहिले कता जाऊँ कहिले कता जाऊँ भनेर अनि फेरि ड्याडी आउनुभयो रहेछ कुलर जोड्नको लागि। अनि त्यसपछि ड्याडीको पछि लाएर ड्याडीसँग ड्युटी जान्छु भनेको रहेछ। अनि त्यही भएर चाहिँ अनि नानीले झगडा गरेर चाहिँ बोलाउनको लागि अनि फेरि यता लिएर आउनुभएको रहेछ। त्यही भएर चाहिँ अनि फेरि कुराहरू गरेर बस्यौँ। अनि त्यसपछि फेरि जानुभयो साथी 12 बजेतिर। अनि त्यसपछि फेरि बल्ल मैले चाहिँ खानासाना बनाएँ साथीहरू। अनि खानासाना बनाएर चाहिँ भर्खर बसेको छु। अनि त्यही भएर चाहिँ भ्लग स्टार्ट गर्न पाइनँ साथीहरू बिहानदेखि। अनि हिजो चाहिँ हामी मन्दिर गएको थियौँ साथीहरू। हिजो चाहिँ मन्दिरमा चाहिँ उस थियो कि हाम्रो के अरे नौ दिनसम्म चाहिँ कन्या पूजा हुन्छ होइन। यहाँ नवरात्रि चलिरहेको थियो नि त, चैते दसैँ भनिन्छ उता चाहिँ होइन नेपालमा। यहाँ चाहिँ चैते दसैँलाई चाहिँ नवरात्रि भनिन्छ। अनि एउटा नवरात्रि चलिरहेको थियो, नवरात्रिको चाहिँ व्रत पूजाहरू हुन्छ होइन। अनि फेरि मासुहरू पनि नखाने, एकदम शुद्ध शाकाहारी भएर चाहिँ 9 दिनसम्म चाहिँ पूजा व्रतहरू लिन्छन् यहाँ चाहिँ। अनि त्यसपछि हिजो चाहिँ भण्डारा थियो मन्दिरमा, पल्टनको मन्दिरमा भण्डारा थियो। त्यही भएर भण्डारामा चाहिँ हामी गएको थियौँ। अनि मैले चाहिँ त्यस्तो धेरै क्लिपहरू त खिच्न पाएन होइन। अनि चाहिँ पूजाहरू सकेपछि चाहिँ पुगेको थियौँ हामी चाहिँ होइन। अनि त्यसपछि चाहिँ एकछिन भजन गऱ्यौँ, भजनहरू गऱ्यौँ। त्यसपछि चाहिँ फेरि ल भण्डारा त्यो प्रसादहरू खाने बेला भयो। अनि प्रसादहरू चाहिँ खायौँ। अनि त्यस खाएर चाहिँ अनि घर आएको साथीहरू। मैले चाहिँ धेरै भिडियोहरू चाहिँ लिएको छैन, अलिकति लिएको छु, हजुरहरूसँग सेयर गर्छु साथीहरू।
साथीहरू यहाँ चाहिँ पूजासुजा सकिसकेको रहेछ है हामी जाँदाखेरि। अनि पूजा सकिएर चाहिँ यहाँ भजनहरू गाउँदै हुनुहुन्छ कि यहाँ दिदीबहिनीहरूले अगाडि होइन। अनि त्यसपछि हामी चाहिँ ताली बजाउँदैछौँ यहाँ बसेर, पछाडि थुप्रैजना हुनुहुन्छ। अनि त्यसपछि फेरि भण्डारा खाने टाइम भयो। अनि फेरि हामीलाई बाहिर बोलाएर फेरि हामी बाहिर गयौँ है। बाहिर गएर चाहिँ यहाँ सबैले खानाहरू दिनुभएछ कि यहाँ। अनि फेरि हामीले खाना खाँदैछौँ। यहाँ चाहिँ यो चाहिँ भण्डारा हो होइन, नवरात्रको भण्डारा। अनि कन्या पूजा गर्नुभएको रहेछ। अनि त्यहाँ पुग्दा चाहिँ एउटा यज्ञ हुन्छ नि, यज्ञमा चाहिँ यज्ञको नजिक पूजा भएको रहेछ त्यहाँ। अनि मन्दिरको बाहिर। अनि त्यहाँ फेरि 9वटा कन्यालाई राखेर खुलाइरहेको देखेको थिएँ मैले। अनि त्यसपछि भित्र गएर चाहिँ भजनमा बसेको होइन। अनि भजनमा बसेर फेरि बाहिर गएर अनि खायौँ। अनि खाएर पछि फेरि भित्र आएर अहिले यहाँ बस्दैछौँ साथीहरू। यहाँ चाहिँ केटाकेटीहरू खाएर बसिरहन्, हामी सबैजना बसिरहेछौँ, कसैले फोटो खिच्दै हुनुहुन्छ। बाहिर चाहिँ पुरा गर्मी छ होइन। अनि यहाँ बसिरहेको छौँ यत्तिकै, अब घर जाने हो एकछिनमा चाहिँ। यहाँ चाहिँ कुराकानी गर्दै बसिरहेछौँ। अनि त्यसपछि फेरि म यहाँ चाहिँ हजुरहरूलाई यो मन्दिर देखाउन आउँदैछु होइन। यहाँ चाहिँ बिहान पूजा भएको रहेछ होइन पुरै। अनि यो के अरे यो रामनवमी थियो नि त हिजो। अनि त्यो रामनवमी भएको भएर चाहिँ अनि रामनवमीको पूजा साथमा रामनवमीको पूजा, अनि त्यसपछि फेरि नवरात्रको कन्या पूजा पनि, 9वटा कन्याको पूजा पनि भएको रहेछ साथीहरू। अनि चाहिँ बस पनि आएको थियो 10 बजीतिर। अनि तर हस्बेन्डले चाहिँ आफ्नै गाडीमा जाने हामी भनेर चाहिँ हामी चाहिँ अलि ढिलो 11 बजीतिर गएको थियौँ। अनि पूजा सकिसकेको थियो कि त्यही भएर चाहिँ। अनि मैले चाहिँ मन्दिर अहिले चाहिँ यहाँ बाहिरबाट भण्डाराहरू खानाहरू प्रसाद खाएर आइसकेपछि यहाँ हजुरलाई चाहिँ मन्दिर देखाउँदैछु साथीहरू। चाहिँ हाम्रो पल्टनको मन्दिर हो साथीहरू। कस्तो राम्रो छ कि मन्दिर होइन, कस्तो राम्रोसँग सिँगारेर राखेको छ होइन। मन्दिरमा नि यो भोगहरू लगाउनु भएको रहेछ कि आज बनाएको यो खानेकुराहरू सबै। अनि खानेकुरामा चाहिँ सबै कुरा थियो साथीहरू होइन, एकदम चोखो खानेकुरा। तर चाहिँ सबै खानेकुराहरू के दाल भात तरकारी पुरी रायता खिर सलाद, अनि फेरि प्राउन के चिप्स के सानो सानो चिप्स।
अनि साथीहरू हिजो चाहिँ त्यसपछि मन्दिरबाट आएँ। मन्दिरबाट आएपछि चाहिँ मैले ब्लग कन्टिन्यू गर्न बिर्सेछु साथीहरू। अनि चाहिँ आउँदा चाहिँ फेरि हस्बेन्डले चाहिँ तिमीहरू बसमा जाऊ, म चाहिँ एकछिनमा आउँछु अहिले भन्नुभयो। अनि त्यसपछि फेरि हामी बसमा आयौँ, दिदीबहिनीहरूसँग म बसमा आएँ होइन। अनि त्यसपछि फेरि आएपछि चाहिँ पुरा गर्मी थियो, गर्मीले चाहिँ पुरा गर्मीले घामैले ठकाइ लागेको थियो कि गर्मीले गर्दा बस फेरि पुरा कस्तो घाम भएर चाहिँ बस तातो न तातो घाममा राखेको बसमा चढ्यो भने कस्तो गर्मी हुन्छ नि, त्यस्तै पुरा गर्मी भएको थियो। अनि फेरि त्यो बसबाट उहाँबाट फेरि ओर्लेर हिँड्दै हिँड्दै आएँ भने पुरा गर्मी भएको थियो। आएर चाहिँ फेरि म बसेँ। अनि त्यसपछि फेरि मलाई बहिनीले फेरि बिहानै म्यासेज पठाएको थियो आज मम्मीको बर्थडे हो भनेर चाहिँ। अनि मैले फेरि ल ल हुन्छ, म चाहिँ अहिले उता जान लागेको छु, आज हाम्रो त्यहाँ मन्दिरमा जाने काम छ, भण्डारामा बोलाउनु भएको छ, अहिले म आएर दिउँसो फोन गर्छु भनेको थिएँ। अनि फेरि मम्मीसँग नबोलेको पनि धेरै भएको थियो। अनि फेरि बहिनीले फेरि म माइत आएको छु भनी भनेको थियो। अनि त्यसपछि म त ल ल हुन्छ अहिले दिउँसो बोलाउँला है, म त मन्दिर जान लागेको छु, आज मन्दिर जाने हो अब भनेर भनेको थिएँ। बिहानतिर भन्नाले त्यही 10, 10:30, 11 त्यसलाई चाहिँ बिहान भनेको। अनि त्यसपछि फेरि मन्दिरदेखि आएँ। मन्दिरदेखि आएर चाहिँ मैले फोन लगाएँ होइन, फेरि बहिनीलाई फोन लगाएँ, त्यसपछि फेरि मम्मीलाई फोन लगाएँ। अनि धेरै दिन भयो थियो मम्मीसँग चाहिँ, धेरै दिनमा चाहिँ बोलेँ होइन। अनि मम्मीले ह्याप्पी बर्थडे टु you भने, मम्मीको जन्मदिन रहेछ हिजो। अनि मैले त बिर्सेछु, मलाई चाहिँ थाहै भएन कि मम्मीको चाहिँ यति चैतमा बर्थडे मनाउने बर्थडे हो भन्ने चाहिँ थाहा छ। अस्ति नै एकचोटि मनाएको, धेरै पहिला चाहिँ अस्ति नै एकचोटि म घर गएको बेला बर्थडे मनाएको हो, तर चाहिँ मैले बिर्सेको रहेछु। अनि बर्थडे यति गते भन्ने चाहिँ अनि बहिनीले हिजो बिहान चाहिँ मलाई म्यासेज पठाएको थियो होइन। त्यसपछि फेरि मैले मम्मीलाई फोन गरेँ, मम्मीलाई बर्थडे विस गरेँ, happy birthday to you mummy भनेर। अनि फेरि मम्मीहरू चाहिँ पुरै बर्थडे साँझ मनाउने हो भनेर चाहिँ मम्मीहरू तयारी गर्दै हुनुहुन्थ्यो। अनि चाहिँ बाबाले केकहरू पनि अर्डर गर्नुभएको रहेछ। अनि त्यसपछि बाबाले चाहिँ सामानहरू लिएर आउनुभएको थियो भर्खर चाहिँ। अनि फेरि सामानहरू लिएर अनि साँझ चाहिँ ठुली आमालाई पनि बोलाएको छौँ अनि फेरि भन्नुभएको थियो। अनि त्यसपछि फेरि बर्थडे मनाउने भन्दै अनि कुराकानीहरू गऱ्यौँ। अनि त्यसपछि धेरै दिन भएको थियो नबोलेको, अनि किनकि दिनदिनै दिनदिनै चाहिँ कुरा हुन्न मम्मीसँग। अनि किनकि म ब्लग पोस्ट गर्छु नि त, अनि ब्लग पोस्ट गर्दा चाहिँ अनि मैले चाहिँ के अरे कुरा गर्नको लागि त प्याक पुग्दैन नि त। अनि ब्लग पोस्ट गऱ्यो भने त हिजो मैले ब्लग पोस्ट गरेकै थिएन नि त साथीहरू, हजुरलाई थाहा छ होला रामनवमीको दिनमा चाहिँ मैले ब्लगै पोस्ट गरेको थिएन। अनि वाइफाई छैन नि त, वाइफाई नभए भने चाहिँ झ्याउ हुन्छ नि त। अनि वाइफाई भयो भने त जे गर्न नि मिल्छ नि त। अनि वाइफाई नभयो भने त अनि ब्लग पोस्ट गऱ्यो भने त म त कोहीसँग नि बोल्न पाउन्न। यदि कोहीसँग बोल्न छ भने मैले अलरेडी प्रिपेयर हुनुपर्छ होइन। अनि ब्लग पनि पोस्ट गर्नु, अनि त्यसपछि फेरि कुरा पनि गर्नु, त्यो चाहिँ मिल्दैन साथीहरू। अनि धेरै दिनमा मम्मीसँग बोलेको थिएँ। अनि मम्मीले फेरि घरहरू पेन्ट गर्नुभएको छ कि अस्ति भर्खर फागुनमा चाहिँ घरहरू पेन्ट गर्नुभएको छ मम्मीहरूले। अनि त्यसपछि घरहरू पेन्ट गर्नु, फेरि मैले घरहरू पेन्ट गरेको देखाउनु भने, अनि मम्मीले फेरि घरहरू पेन्ट गरेको सबै देखाउनु भयो। अनि त्यसपछि फेरि रिपेयरहरू गर्नुभएको छ। अनि सिँढीहरूमा नि फेरि त्यो मार्बल्सहरू लगाउनु भएको छ। अनि टाइल्सहरू पनि लगाउनु भएको छ त्यो उसमा नि होइन, लिभिङ रुममा नि। अनि त्यसपछि त्यहीहरू हेरेँ, अनि मम्मीलाई देखाउनु भन्यो फोनबाट। अनि त्यसपछि हेरेँ, अनि त्यसपछि हेरिराखेँ। अनि म रेस्ट गरेँ। अनि म अब चाहिँ म हजुरहरूलाई मम्मीको बर्थडे हिजो साँझ चाहिँ मम्मीहरूले बर्थडे मनाउनु भयो नि त, अनि त्यो बर्थडेको फोटो चाहिँ मलाई बहिनीले पठाएको छ, आज त्यही सेयर गर्छु। अनि अहिलेसम्म मेरो भ्लग हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much साथीहरू, बाई बाई।